ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समय प्रसारण हुने गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल वैशाख महिनाको 29 गते रात सोमबार, वैशाख शुक्ल पक्षको पूर्णिमा तिथि र आज बुद्ध जयन्ती र चण्डी पूर्णिमा रहेको छ। यो पावन अवसरमा सम्पूर्णमा सुख, शान्ति, समृद्धि र अहिंसाका पक्षबाट आफ्ना दिनचर्याहरू रहौँ, विश्वमा शान्ति मिलोस्, यो कामना हामी हाम्रो कार्यक्रम राम्रो मिडियाको तर्फबाट व्यक्त गर्दछौँ। स्वाति नक्षत्र 1:50 बेला 6:30 मिनटसम्म, तस उपरान्त विशाखा नक्षत्रको आरम्भ। भद्राकरण रहेका छन् भने आनन्दादि योगमा छत्रयोग तुला राशिमा चन्द्रमा र दिनमान 33:31 बेला, सूर्योदय बिहान 5:19 भने सूर्यास्त साँझ 6:43 हुनेछ। यो त आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता जस्तै ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। वृष राशि, कार्यमा विलम्बता, ढिला सुस्ती, सम्पन्न कार्य यथागतिमा रोकिने, गरेका कार्यमा पनि केही बाधा विलम्ब जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, मित्रको विश्वासपर्दा कार्यमा केही बाधा अडचन, आर्थिक विषमता, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो ग्रहले बनाइरहेको छ। इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाय, कृषि कामहरूबाट आर्थिक उन्नति जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक, सामाजिक, राजनीतिक सबल रहेको छ। दिन शुभप्रद देखिन्छ। तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्तको समय छ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चकाहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय छ। इष्ट देवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनुराशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक सबल रहेका छन्। दिन शुभप्रद देखिन्छ। मकर राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। जागिरमा पदोन्नति, मातापिताको सहयोग, घर जग्गा भूमि सम्बन्धी कारोबारमा समुचित लाभ प्राप्तको समय छ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृतिद्वारा सम्मानित बन्ने, ऐतिहासिक कार्यमा सहभागी, सामाजिक सेवा क्षेत्रबाट सम्मानित, आध्यात्मिक सेवा क्षेत्रका पक्ष सबल जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। इतरे राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु र प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 र 9847648656 स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यो र जानकारी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।